हामी यति बेला यातायात व्यवस्था विभागमा छौँ। यो चाहिँ इम्बोस्ड प्लेट यो छाप्ने ठाउँ हो र यो ठाउँमा के भयो भन्ने कुरा अब तपाईँले दृश्यमा देखिसक्नुभयो।
यो जेनजी भन्दा नि यो फाल्टो मान्छेको यो हो कि जस्तो लागिरहेको मलाई। तिनीहरूको मात्रै आँट त नहुनुपर्ने यत्रो होइन। अब के गर्ने, त्यस्तै छ।
पाइन्छ अब जुन त्यही अपरेटरमा जान लागेको, लाइसेन्स छैन, अब वहाँ गएर के हुने हो थाहा छैन। अब यस्तो भएको छैन होला भनेर आएको, यस्तो भएर छ अहिले पो तनाव भइगयो।
जेनजीहरूको आन्दोलन अहिलेलाई सकिएको छ र यो जेनजीहरूको आन्दोलन सकिएपछिको यो अवस्था हो। यो आन्दोलन कस्तो भयो, के भयो भन्ने कुरा अब इतिहासले समीक्षा गर्छ, तर यसले गरेको क्षतिबारे चाहिँ धेरै प्रश्नहरू अहिले पनि उठिराखेका छ। यो यातायात व्यवस्था विभाग हो। यो यातायात व्यवस्था विभागबारे र यसका सेवाहरूबारे धेरै गुनासाहरू थिए। यसले समयमै लाइसेन्स प्रिन्ट गरेर दिन सक्दैन थियो। सँगसँगै यहाँबाट इम्बोस्ड प्लेटका लागि भर्खरै जारी भएको सूचनाले पनि एउटा असन्तुष्टिहरू जन्माएको थियो। यातायात व्यवस्था विभागप्रति मान्छेहरूको असन्तुष्टि चर्को थियो, तर यातायात व्यवस्था विभागप्रतिको असन्तुष्टिले मात्रै विभागको यो अवस्था भयो भन्न नसकिएला, किनभने यहाँ सँगै संसद भवन थियो र संसद भवन जेनजी आन्दोलनको मुख्य केन्द्रमा थियो र संसद भवन उनीहरू प्रवेश गर्दै गर्दाखेरि यो सँगैको यातायात व्यवस्था विभाग पक्कै पनि टार्गेटमा पर्ने भयो र यहाँ कसरी यो यातायात व्यवस्था विभाग एउटा ध्वस्त बनाइएको छ, ध्वस्त बनेको छ, हामी यो रिपोर्टिङ मार्फत तपाईँलाई बताउनेछौँ।
नरहरू के गरेछ।
यो डाटा सर्भर हो होइन, यो चाहिँ यातायात विभागको डाटा सर्भर भएको ठाउँ हो। यो चाहिँ विशेष गरी जे जति यातायातका प्रणालीमा रहेको चिजहरू छ, यो मेन सर्भर यो भयो। हुन त यसको ब्याकअप चाहिँ सिंहदरबारमा पनि हुन्छ, तर यो चाहिँ मेन गरी यातायात विभागमा अब यो लाइसेन्स प्रणाली, इम्बोस्ट प्रणालीहरूको यो सर्भर भयो। यो चाहिँ सर्भर भयो, एकदमै क्षतिग्रस्त छ, तपाईँ देख्न सक्नुहुन्छ र केही पनि बाँकी छैन यो आगो लागेर उनीहरूलाई। यो के थियो सर यहाँ?
यहाँ चाहिँ अब यो खास गरी एउटा IT engineer उहाँ बस्नुहुन्थ्यो, तर प्रिन्ट भएर आएको लाइसेन्सहरू चाहिँ यहाँ
IT यो प्रिन्ट भएको लाइसेन्स हुने कोठा हो। यो चाहिँ प्रिन्ट भएर आएको लाइसेन्सहरू अब यहाँबाट कलेक्ट भएर कार्यालयहरूमा जाने हो र मेन गरी लाइसेन्स प्रिन्ट भएपछि आउने कोठा हो यो।
राखेको छ।
तपाईँ केही पनि छैन, यो खरानी मात्रै छ यहाँ होइन, तपाईँ देख्न सक्नुहुन्छ, यो अब केही पनि बाँकी छैन।
यो चाहिँ अब पहिलाका पुराना स्टोरहरू जति जे अब कार्डिनेसन गएका सामानहरू भएको यो पछाडि चिजहरू हो सर।
हजुर, यो चाहिँ स्टोर भएको ठाउँहरू हो, पुराना सामानहरू राख्ने ठाउँ। यो केही पनि बाँकी छैन जलाउनको लागि, अब केही पनि चिज बाँकी छैन, यो खरानी नै भएको छ।
टेलिफोन सोन अब कोही कन्ट्याक्ट गऱ्यो भने यहाँनिर हुन्थ्यो सर। दर्ता सर्ता हुने यहाँ थियो।
दर्ता कक्ष यहाँ थियो, सर्भरको कक्ष त्यो भयो होइन,
हजुर, सर्भर त्यो हो मेन, त्यसको ब्याकअप चाहिँ अगाडि छ सर है।
र लाइसेन्स वितरणको काम यहाँबाट हुने।
हजुर, अब यसमा चाहिँ हाम्रो आवश्यक अब कति पुराना कागजहरू सबै यतातिर यो दराजहरूमा चाहिँ स्टोर गरिएको थियो सर।
पुराना आवश्यक कागजपत्रहरू र डकुमेन्टहरू चाहिँ यसमा थियो होइन।
हजुर हजुर, यो कोठामा चाहिँ राखिएको थियो सर। अब यसमा केही पनि छैन सर।
ओके,
यतातिर चाहिँ हाम्रो यो चाहिँ सर मेन स्टोर छ यहाँको। यो चाहिँ हाम्रो स्टोर छ, अफिसको जति जे सामानहरू आवश्यक सामानहरू चाहिँ यहीँ हुन्थ्यो सर।
ए ओके, स्टोर, ए ओके, ए
यहाँ पनि अब केही पनि छैन, अब त्यस्तो ऱ्याकहरू यताउता डकुमेन्ट कुनै पनि छैन सर।
यत्रो यत्रो कुचिने गरी के तिनीहरूले आएर गरेको वितरण? ए हो,
सबै त्यही हो सर। अब तोडफोड गर्नेदेखि लिएर लुट्नेदेखि लिएर सबै।
यो चाहिँ स्टोर रुम थियो र टोटल्ली जे जति यातायात विभागका अब चाहिने जिन्सीदेखि धेरै सामानहरू जे जे चाहिन्छ यहीँबाट वितरण हुन्थ्यो। यो स्टोर भयो यातायात विभागको।
अब माथि जानुहोस्।
तपाईँ देख्न सक्नुहुन्छ यो सबै भत्काको तोडफोड गरेको अवस्थाको हो र कतिपय चिजहरू अहिले पनि कागजातहरू अलिअलि बचेको देखिन्छ आगो लाग्दाखेरि पनि। अब हामी माथिल्लो तल्लामा जाँदैछौँ यातायात विभागको। यो तारहरू यहाँ एकदमै असजिलो अवस्थामा छ, तपाईँ देख्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो IT section छ। आइटीका अब कर्मचारी यो IT engineer Deepak Kumar झाको रुम।
यो चाहिँ IT कक्ष थियो। टोटल्ली यो यातायात विभागको IT महाशाखा भनौँ, IT हेर्ने शाखा थियो। र यो शाखामा पनि यो आगोको धुवाँ मात्रै आइपुगेको जस्तो छ यहाँ चाहिँ होइन, तोडफोड भएर यहाँ चाहिँ
हजुर, यस्तो यसमा चाहिँ आगलागी चाहिँ भएन सर, धुवाहरू आगो भएर यो कालो भएको, अरू बाँकी चाहिँ डकुमेन्टहरू चाहिँ सबै सेफ छैन सर, कुनै सामानहरू चाहिँ सबै लुटपुट भएको छ।
हुन पाएन। हजुर, सेफ छ छैन? ए ओके, ओके, सामानहरू यहाँबाट पनि लुटपाट भयो, सँगसँगै यहाँको डकुमेन्टहरू चाहिँ सबै लगियो, च्यातियो, फालियो, के पनि बाँकी छैन।
अब यो जति कम्प्युटर ल्यापटपहरू सर यताउता होइन सबै लग्यो, सबै लिएर गयो।
कम्प्युटर ल्यापटपहरू चाहिँ के चोरी नै भयो होइन, उठाएर लिएर गए। त्यसैले अब यो आन्दोलनमा जे भयो त्यसमा कतिपय त्यस्ता मान्छेहरू पनि थिए जसले चाहिँ सरकारी सामानहरू लिएर जाने अवसरका रूपमा समेत लिए र त्यो त्यस्तो लुटपाटको काम समेत गरे।
यहाँ चाहिँ हाम्रो IT सम्बन्धी यसो सोधपुछ गर्ने,
यो चाहिँ के थियो?
यो चाहिँ IT सम्बन्धी अब कुनै कामहरू आयो भने सोधपुछ गरेर भित्र पठाउने नपठाउने कुराहरू चाहिँ यहाँनिर हुन्थ्यो।
ओके, यो चाहिँ यातायात विभागको सीसी क्यामेरा निगरानी गर्ने कक्ष हो र यहाँबाट सीसी क्यामेराहरूको अपरेसनहरू हुन्थ्यो। टोटल्ली यहाँ बसेर त्यसको अपरेसन चलाइन्थ्यो। यो यसमा पनि तोडफोड लुटपाट भएको छ।
इन्जिनियर हुन्छ नि सर, उहाँ बस्ने कक्ष हो।
हजुर हजुर,
अब कुनै कोठै रहेन, कुनै कोठै रहेन।
ए कुनै कोठै रहेनछ यहाँको त। यहाँनिर जानु त।
यहाँनिर IT डाइरेक्टर, यहाँनिर कानुन सरको थियो, त्यसपछि अगाडि सूचना प्रविधिको थियो सर, यतातिर प्राविधिक, ऊ अगाडि चाहिँ डिजी साहबको कार्यकक्ष पहिला त्यता थियो सर।
ए ओके, अघि त तपाईँले IT भनेर देखाउनु भएको मान्छे डिजी साहबको पहिला चाहिँ।
पहिला IT भएको ठाउँमा डिजी साहबको थियो, त्यसपछि अहिले त्यहाँ ऊ भएन, मान्छे डाइरेक्ट चढ्यो भनेपछि
ए अँ ए अँ, यो यातायात विभागको मेन गरी धेरैजसो काम गर्नेहरू बस्ने ठाउँ हो। यहाँ चाहिँ पार्टेसन पार्टेसन गरेर यहाँ विभागको शाखाहरू थियो र यो महानिर्देशक बस्ने कार्यकक्ष समेत यसको पछाडि थियो। र यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ टोटल्ली के पनि बाँकी छैन, यो टोटल डिस्ट्रोय भएको छ। र यो चाहिँ खरानी, जस्ट खरानी मात्रै छ यहाँ।
भन्दा नि माथिको झर्ला भनेको
हजुर,
यो मिटिङ रुम, यो चाहिँ डिजी साहबको कार्यकक्ष छ।
ए ओके, देखेपछि सबै सरकारी मान्ने होइन, के गर्ने त्यो दिनको भिडसँग विवेक चाहिँ जल्या रहेनछ।
पछाडि छ सर, पछाडि जति नै छ हजुर।
ए हो,
यहाँ त सशस्त्र छ भनेर सबै पछाडि लग्यो नि त सर।
ए यो यातायात विभागमा जलेर बसेको गाडी हो, तपाईँ देख्न सक्नुहुन्छ। प्रदर्शनकारीहरूले यो सरकारी गाडी भनेर जलाए, तर यहाँ कोही लाइसेन्सको लागि कुनै कामको लागि सेवाका लागि आउनुभएका सेवाग्राही हुनुहुन्थ्यो। उहाँले यहाँ गाडी पार्क गरेर उहाँ सेवाका लागि जाने क्रममा जब भिड आयो त्यस पछाडि यो गाडी पहिला निशानामा पर्यो। सबैभन्दा पहिला नै यहाँ प्रदर्शनकारीहरूले पहिलो निशाना नै यही गेट,
फालिएको थियो सर, अहिले चाहिँ बनाएको।
यो गेट फालेर यो गेट तोडेर उनीहरू भित्र प्रवेश गरेका थिए। सँगसँगै के भएको थियो भन्ने बारे थोरै यहीँ विभागमा बसेर यसको सुरक्षा हेर्ने व्यक्ति हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्छु। हजुरको शुभ नाम?
मेरो हेलुराम चौधरी सर।
हेलुराम चौधरी। के भएको थियो अलिकति दृश्य बयान गर्नु न।
अब यहाँनिर सर्वप्रथम भित्र प्रवेश गर्दाखेरि सबैभन्दा पहिला यो गेट फालियो सर। यो गेट फालिसकेपछि अनि यहाँ हाम्रो यो सिँढी छ सर, यो सिँढीबाट माथि उक्लेर पहिला यहाँको सामान जम्मै निकासी गर्ने काम भयो सर। यहाँको टिभी, ल्यापटपदेखि लिएर जति चिज छ सर त्यो चाहिँ यहाँबाट निकासी सप्लाई हुने।
भनेको के भयो? चोरी गरेर लिएर गयो, लुट हजुर, जो सेफली उनीहरूले लिएर गयो भनौँ।
अब चोरी भनौँ या लुटपाट भनौँ सर होइन, अब त्यो चिज हजुर। यहाँको जति जे छ ल्यापटपदेखि लिएर कम्प्युटरहरू सबै पहिला निकासी भयो सर यो गेटबाट। त्यसपछि बल्ल त्यसपछि यो सुरुमा हाम्रो महानिर्देशकको कोठामा चाहिँ आगलागी सुरुवात भयो सर। त्यहाँबाट हुँदा हुँदै उता भित्रको जति जे छ यो एसीहरू सबै अब जसले जे जति जानेको छ आफ्नो कार्य दक्ष अनुसार सर उहाँहरू चाहिँ अब एसीको पाट पूर्जाहरू निकाल्नेदेखि लिएर बचेको चिजहरू सबै उहाँहरू चाहिँ लिएर जानुभएको हो सर।
ए ओके, केही गर्न सक्ने अवस्था थिएन, पुलिसहरू आउने अवस्था केही थियो कि थिएन?
अब त्यतिखेर सर अब पुलिस पनि आउने अवस्थै थिएन सर। उहाँहरू पनि अब यो ठाउँलाई अब छोडेर पछाडि हट्नु बाध्य हुनुभयो। त्यतिखेर यति यस्तो माहौल थियो, आक्रोशित माहौल थियो। यहाँबाट न पुलिसहरू पनि पछाडि हटे सर। यहाँ केही पनि त्यस्तो सुरक्षाको अवस्था केही पनि थिएन सर। यता एउटा यो कार्ड बस्ने रुम हो सर। सुरुवातमा सबै आग लागि यहीँबाट भयो। पहिलो दिन नै यसलाई चाहिँ 22 गतेको दिन जलायो सर यसलाई चाहिँ।
यो चाहिँ भनेपछि अघिल्लो दिन जुन आन्दोलन सुरु भएको थियो र संसद भवन प्रवेश गर्ने प्रयास भएको थियो, तर त्यो दिन धेरै युवाहरूले चाहिँ मृत्युवरण गर्नु पर्यो। त्यसै दिन नै आक्रोशित भिडले यो यातायात विभागको सुरक्षा हेर्ने पोस्ट भवन जलाइसकेका थिए र भोलिपल्ट यो पुरै यातायात विभाग नै जल्यो।
यो चाहिँ लाइभ गर्नु सर, यसमा हो सर डाटाको।
ए डाटाको अहिलेलाई सिल गर्नुभएको छ।
अब यो त सिल गरिएको छ सर।
हजुर
अब यहाँ पनि जम्मै तानेर तपाईँको हुनुपर्ने चिजहरू जम्मै निकालिएर भित्रै आगो लगाएको हो सर। यो कार्यकक्ष चाहिँ हाम्रो सबै ठाउँको लाइसेन्स प्रिन्ट हुने चाहिँ यहाँ।
हजुर, यो चाहिँ यातायात विभागको लाइसेन्स प्रिन्ट गर्ने शाखा हो। तपाईँ यहाँभित्र जे जति संरचनाहरू यो सबै जलेर खरानी नै भएको छ यहाँको पनि। र प्रिन्टर मेसिनहरू, यो प्रिन्टर मेसिनहरू हो जुन लाइसेन्स प्रिन्ट गर्थ्यो।
यो चाहिँ पहिला पुराना प्रिन्ट गर्ने मेसिन
यो लाइसेन्स प्रिन्ट गर्ने मेसिनहरू केही पनि बाँकी छैन, यो सबै जलेर खरानी भएको छ। मेन प्रिन्टर चाहिँ पछाडि छ।
त्यहाँ छ, म अगाडि
ए ओके ओके, यो चाहिँ पुरानो प्रिन्टर मेसिनहरू हो जुन चाहिँ सुरु सुरुमा यातायात विभागले जब यो लाइसेन्स वितरण सुरु गरेको थियो त्यति बेला केही साना मेसिनहरूबाट त्यो प्रिन्ट गर्ने काम गर्थ्यो, तर त्यो मेसिनहरू थिए, त्यो मेसिनहरू जलेका छन्। केही बचेका लाइसेन्सहरू हुन् जुन चाहिँ वितरणको लागि तयारी अवस्थामा राखिएका लाइसेन्सहरू हुन्। भित्र चाहिँ यहीँभित्र आगो लगाएको भएर यो गयो कि कस्तो हो यो, कतैबाट?
कस्तो भन्दाखेरि सुरुवात त्यहाँबाट भयो सर है।
हजुर
अब त्यसपछि यहाँ दुई किसिमको व्यक्ति भयो, कोही भत्काउने पक्षतिर है, कोही चाहिँ अब लुटपाटतिर लाग्यो सर।
लाग्यो, तोडफोडमा लाग्यो, लुटपाटतिर लाग्यो। हजुर,
अब त्यसरी गर्दाखेरि यो हाम्रो प्रिन्टर मेसिन हो सर। अब भित्रको अब पूर्जा
आएर यो पहिला तोडफोड गर्यो अनि त्यसपछि आगो झोस्यो कसैले अनि हिँडिदियो होइन?
त्यो पहिला सुरुमा त माथिको जम्मै जे जति भयो सामान उठाइयो।
हजुर
त्यसपछि अब तोडफोडतिर लाग्यो सर होइन, भित्र जे जति छ।
हजुर
त्यसपछि अब यहाँ त यसमा त आगो लगायो सर, यिनीहरू तोडफोड गर्नु जति लैजाने मिल्ने सामान चाहिँ लगियो सर।
हजुर,
चिन्नेले जति जे चाहिँ काम लाग्छ, बाँकी चाहिँ आगो लगाइदियो सर।
ओके। यो कोठा अँध्यारो छ किनभने यहाँ बत्ती छैन, अब तपाईँले बुझिहाल्नु भएको छ, यो जलेर खरानी भएको यातायात विभाग हो। सो यहाँ तपाईँ यो देख्न सक्नुहुन्छ यो प्रिन्टर मेसिन हो, यसलाई मास प्रिन्टर भनिन्थ्यो। यो यातायात व्यवस्था विभागले लाइसेन्स प्रिन्ट गर्नको लागि यो मेसिन युज गर्थ्यो र यो मेसिन अहिले जलेर काम नलाग्ने अवस्थामा पुगेको छ। जब यहाँ तोडफोड सुरु भयो, एउटा समूह चाहिँ तोडफोड गर्नको लागि भनेर तोडफोड मात्रै गरिराखेको थियो, तर एउटा समूह भने यहाँ अब आगजनी गर्ने भन्दा अगाडि चाहिँ यहाँ काम लाग्ने चिजहरू के के हुन सक्छन् भनेर लुटपाटमा समेत थियो। सो सँगसँगै यहाँ धेरै चिजहरू भयो, एक्कासी भयो, अब भिडले आएर गरेको कुरा भयो, सो एउटा आन्दोलनको क्रममा भएको कुरा भयो। तर अब लाइसेन्स प्रिन्टको अहिले पनि समस्या छँदै नै थियो। धेरै मान्छेहरूले 2 वर्ष 3 वर्षसम्म पनि लाइसेन्स नपाएको, 5 वर्षसम्म पनि लाइसेन्स नपाएको भन्ने गुनासो छँदै नै थियो, त्यो समस्या छँदै नै थियो। अब चाहिँ लाइसेन्स प्रिन्ट गर्ने मेसिनै रहेन। अब अहिलेको लागि सरकारले अब लाइसेन्स प्रिन्ट गर्ने अब अर्को व्यवस्था गर्नको लागि नयाँ मेसिन नै किन्नुपर्ने गरी यहाँ यो यातायात विभाग जलेको छ र अत्यावश्यकीय लाइसेन्स प्रिन्ट गर्न समेत अब समस्या हुने अवस्था देखिएको छ।
त्यो भनेको मेन भनेको तीर छाप चढ्ने बाटो मान्छे आएको उहाँहरूको
यो बाइकहरू कर्मचारीको बाइक हो होइन?
कर्मचारीको पनि धेरै छ। अब अरू बाहिर सेवाको लागि अब सेफ हुन्छ भनेर राखेका चिजहरू चाहिँ अब
छ। ए कति त्यही आन्दोलनकारीहरू नै थियो होला नि, यसरी गरेका कतिले निकाल्नु
के त थिएन होला, आफ्नो त निकालिहाल्ने छ। यो चाहिँ हाम्रो विभागको चमेना गृह छ र आग लागि केही पनि भएन, यहाँको जम्मै लुटपुट मात्रै भएको
ए सामानै लिएर गयो, थाल भाँडा पनि।
सामानदेखि लिएर चामलदेखि ग्यासदेखि सब लुटपुट भयो सर। यो त्यस्तो नै भएन, आग लागि केही भएन, तोडफोड मात्रै भयो। अब लुट्नेसम्म लुटे, के के गरे, बाँकी खनाइदिए,
यहाँको चाहिँ सामानहरू सबै लुटेर लिएर गयो यो।
लुटेरै गएको सर। यो
ए
बिस्कुट खाने यहाँ उफार्ने त्यस्तो
ए बुझेँ मैले तपाईँले भनेको, अब के गर्ने।
बसेको
अब यहाँनिर एउटा स्ट्यान्डर्ड दिनुभयो। हामी यातायात विभागको तपाईँहरूलाई देखाइरहेका छौँ कस्तो छ अवस्था भनेर। यो चाहिँ इम्बोस्ड प्लेट यो छाप्ने ठाउँ हो र यो ठाउँमा के भयो भन्ने कुरा अब तपाईँले दृश्यमा देखिसक्नुभयो। यो पनि जलेर नष्ट भएको छ। यो इम्बोस्ड प्लेट बनाउने ठाउँ थियो। यो चाहिँ यहाँ स्टकहरू राखिन्थ्यो। यो इम्बोस्ड प्लेटहरू जब छापेर त्यस पछाडि एउटा ठेकेदार कम्पनी छ, त्यो ठेकेदार कम्पनीले यहाँ छाप्छ र यहाँ स्टकहरू राख्छ र यहाँबाट नै जहाँ जहाँ हो त्यहाँ त्यहाँ पठाउँछ। र यो केही पनि बाँकी छैन। यो नम्बर प्लेटहरू राखिएको ठाउँ हो, तपाईँ देख्न सक्नुहुन्छ। भण्डार छ, छापेर राखिएको भण्डार छ, तर यहाँ यो जलेर केही पनि बाँकी छैन।
सवारी अनुगमन लेखि नै राखेको थियो सर।
ए अँ, सशस्त्रको बेस क्याम्प छैन होइन? सशस्त्र अहिले अब फर्केर आउन कहिले आउँछ त?
छैन आउनु।
अब
अब यो सुरक्षाको ऊ थिएन, एउटा अब बानेश्वर एरिया हो, अनि प्लस अब विभाग सिभाग भएको, अब यहीँनिर तपाईँको संसद भवन।
एरिया जे होस् यहाँनिर विभागहरू भयो। हो, जे होस् यो एरियाको यसको बेस भयो। यो चाहिँ यातायात विभागको भित्र नै रहेको सशस्त्र प्रहरीको बेस क्याम्प हो। यो बानेश्वर एरियाको बेस क्याम्प भनौँ यसलाई। अब सशस्त्र प्रहरीको यो कार्यालय हो, यहाँ सशस्त्र प्रहरीको क्याम्प थियो र यो पनि यहाँ अहिले सशस्त्र प्रहरीहरू छैनन्। त्यो दिन जब आन्दोलनकारीहरू भित्र छिरे तब सशस्त्र प्रहरीहरू पनि यो बेस क्याम्प छाडेर हिँडे। त्यस पछाडि यहाँ केही पनि छैन र यहाँ पनि उनीहरूले तोडफोड गरेको छन् आन्दोलनकारीहरूले र यो तोडफोड तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरीको बेस क्याम्पमा समेत आगलागी भएको छ, आगलागी गरिएको छ।
गाडी त सबै पछाडि भगाइयो नि त।
हो
मेरै स्कुटी यहीँ थियो, मेरै स्कुटी भाग्नै पऱ्यो उनले।
ए जल्यो, हाल्यो, यहीँ हाल्थ्यो।
सरकारी त यहीँ हो।
ए ओके, यहीँ आउँथ्यो हो सरकारी कार्यालयकोहरू चाहिँ यहीँ आउँथ्यो।
अब यिनी सरकारी त सबै यहीँ आउँछ।
ए ओके,
त्यो चाहिँ महानगरको ट्रक हो, महानगरमा पनि जला।
ए चलाइहाल्छ नि, आन्दोलनले के देख्छ।
यिनी जम्मै हाम्रो यहाँ अफिसका 7-8वटा गाडी सबै त्यहीँ छ।
यो चाहिँ यातायात विभागका गाडीहरू हुन् जुन चाहिँ सेफ हुन्छ, सशस्त्र प्रहरीको सुरक्षा छ पछाडि भनेर अगाडिबाट पछाडि ल्याएर राखिएको थियो। तर यहाँ पनि आन्दोलनकारीहरू प्रवेश गरेर तोडफोड गरे र आगजनी गरे। त्यस पछाडि यहाँ केही पनि रहेन। यो ट्रक तपाईँ देखिरहनु भएको छ जुन, यो ट्रक चाहिँ काठमाडौँ महानगरपालिकाको हो। काठमाडौँ महानगरपालिकाको एउटा सानो शाखा भनौँ, अब उनीहरूको क्याम्प भनौँ, यहाँ यातायात विभागभित्रै छ र उनीहरूले पनि यहाँ सेफ हुन्छ भनेर राखेका थिए। तर काठमाडौँ महानगरपालिकाको यो ट्रक पनि यहाँ सँगै जलेको छ। यो चाहिँ सरकारी कार्यालयहरूले आफ्ना गाडीहरू इम्बोस्ड प्लेट जडान गर्ने ठाउँ पनि हो। यहीँबाट सरकारी कार्यालयहरूको इम्बोस्ड जडानको काम हुन्थ्यो, त्यो पनि अहिले त्यो शाखा पनि रहेको अवस्थामा छैन, खरानी छ।
त्यो चाहिँ अब कसरी बच्यो, म त यसलाई पनि हान्छन् जस्तो लागिरहेको
त्यही भएर सिसा देखेपछि त हाल्न पर्ने हो, यो जाँदै त्यो थियो, के गरी बचेछ यो?
थियो। मैले सर, म तपाईँको
संसद भवनकै हो? ए ओके, यहाँनिर यही साइडपट्टि लगानी बोर्डको एउटा अफिस छ कि, मेबी लगानी बोर्ड बस्छ
नागरिक लगानी कुरो यही त हो त सर।
होइन, यो संसदको पारीको
हेर्न जाने हो भने जानुहोस्
पख्नु है, साथी आउनुहुन्छ एकछिन खिचेर।
हेर्नुहोस्, यो सब फुटालेका हुन् यहाँ अब सेफ हुन्छ भनेर ल्याएको थिएँ।
जब आन्दोलनकारीहरू यहाँभित्र प्रवेश गरे र अब त्यो भुल थेग्न सक्ने अवस्था नभएपछि सशस्त्र प्रहरीले के गर्यो भने अब यहाँबाट जो बसिराख्नु भएको थियो उहाँहरू अब जे जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा यो रुखको सहाराबाट पारी हाम फालेर जानुभयो। योभन्दा पछाडि सडक विभागको भवन बनिराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो सडक विभागको भवन बनिराखेको ठाउँमा आक्रमण हुने सम्भावना नभएकाले पनि यो रुखको सहाराबाट धेरै सशस्त्र प्रहरीहरू बाहिरिनु भएको यहाँ प्रत्यक्ष देख्नेहरूले बताउनुहुन्छ र सशस्त्र प्रहरीहरूको ज्यान नै यसैले बचायो भन्ने उहाँहरूको भनाइ छ।
अब कुन किसिमले राखेको गाडी अनुमति लिनुपर्ने हुन्छ होला।
अर्काको हो नि त,
अझै धुवाँ आइरहेछ है।
टाइगर डेकाटोर।
अब यो वृद्ध
यो यातायात विभागको आगो अहिलेसम्म निभिसकेको छैन। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो इम्बोस्ट प्लेट छपाई हुने र स्टोर हुने ठाउँ हो। यो ठाउँमा लागेको आगो अहिलेसम्म निभेको छैन, धुवाँ आइरहेकै छ। र यो ठाउँ अहिले तपाईँले सरसर्ती हेर्नुभयो भने एउटा युद्धभूमि जस्तो देखिन्छ।
यो खास गरी बेसी लुटपाट गर्ने हिसाबले धेरै। अब त विभागमा त लाग्यो 4:30 बजेसम्म सध्य भएको गाडी आए, सुरुमा अब ढोका सिसा फुटाले।
कहाँबाट आउनुभयो?
ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट। कहिले छ तपाईँको विदेश जानुपर्ने के छ?
मेरो अस्ति 10 तारिक थियो, भएन, अनि पर्सि 14 तारिक छ।
भनेपछि लाइसेन्स लिएर जानुपर्ने छ, यहाँ अत्यावश्यकलाई दिनुभएको थियो।
अत्यावश्यकमा दिएको थियो, अब भएन, आउँदाखेरि यस्तो छ, के हो,
छैन, यहाँ त केही पनि नै बाँकी छैन, खरानी छ।
केही छैन। खरानी खरानी छ। अब जुन त्यही अपरेटरमा जान लागेको, लाइसेन्स छैन, अब वहाँ गएर के हुने हो थाहा छैन। अब
के भन्नुहुन्छ अब यो आन्दोलन त युवाहरूको आन्दोलन थियो होइन,
खै अब के भन्ने हो र, खै अब के यस्तो यो जेनजेले गरे नि होइन होला कि युवाहरूले गरे हो कि होइन कि, अब म त यस्तो भएको छैन होला भनेर आएको, यस्तो भएर छ अहिले पो तनाव भइरह्यो।
के को लागि आउनुभएको थियो?
यहाँ हाम्रो त्यो दाईको पर्सिको फ्लाइट छ, त्यो स्मार्ट कार्डको लागि आएको थियो।
हजुर,
अस्ति आएर यहाँ मङ्गलबार आउनु भन्नुभएको थियो। अब के गर्ने, यस्तो छ अवस्था, अब के गर्ने है।
अब यो त युवाहरूले गरे आन्दोलन हो होइन, अब धेरै चिजहरू क्षति भएको छ, धेरै चिजहरू छ, अब परिस्थिति देशको यस्तो छ, तपाईँलाई चाहिँ के लागिरहेछ अब?
हजुर, लाग्न त अब यस्तो हो सर, अब युवाहरूले गरेको आन्दोलनभन्दा पनि बढी यो जेनजी भन्दा नि यो फाल्टो मान्छेको यो हो कि जस्तो लागिरहेको मलाई। यो तिनीहरूको मात्रै आँट त नहुनुपर्ने यत्रो होइन, अब के गर्ने, त्यस्तै छ।